होइन, के भयो? के बोली सोली आउँदैन? के भयो? किन वाक गरेको? ग्यास्ट्रिक भयो? के ए भनेको के हो? के को यस्ता यस्ता बलले लाग्यो पेटमा? त्यो भनेको के हो के बुझ्ने गरी भन्। यता आऊ। के भने होला यस्तो गर्छ? के छ, ढुङ्गा छ यहाँ? के छ? के भयो? मुसा दौड्यो? हरे शिव, यो बुहारीलाई यसलाई घरमा लिएर नराख भन्दा लिएर राख्यो। अब यसले के भनेको भनेको वाक वाक पनि गरेछ। यता आऊ यता, सानै छ त पेट त। के गरेको के अलि राम्रो हाँसेर पनि मर्छ यो फेरि। के चाहिँ होला के बच्चा कसको? के कसको? कसको बच्चा यहाँ? आकाशको? ए यसको बच्चा? ए भगवान, यो अलक्षिणी बुहारी चाहिँ कहाँ चाहिँ मर्या होला के? सबै बुझ्यो होला बहिनीको कुरा। यसले अब इज्जत फ्याँक्ने जस्तो छ यसको पेटमा। यहाँ बच्चा छ भनेको कसको? के कसको? कसको? ल के उ गर्ने? आमा, यसले के भने होला? बिहे गरेको छैन, बच्चा पेटमा छ भन्छ, वक गर्छ। उहिले नै कोही छैन, म त यहीँ लिएर राख्छु मेरो बहिनीलाई। तपाईँले के भयो बोल्न आउँदिन, लाठी हो भनेर दिचाले यहाँ लिएर राख्यो। अहिले यो मान्छे पत्ता लगाउन पाए त हुन्थ्यो नि। यस्तो गर्छ, यस्तो कालो देखाउँछ, कालो मान्छेको कहाँ छ त्यो मान्छे? होइन, योसँग बोलेर चाहिँ भएन। अब यो दिच्चालाई अब पत्ता लगाउनै लाउनु पर्यो। यसले गरेर के आ आ गरेको, के रमाइरहेको? बिहे नगर्दै यहाँ हुन्छ? झापड लगाइदिन्छु। बिहे गरेर जाऊ त्यसो भए, बिहे गरेर जाऊ। कोसँग जान्छौ? बुहारी, ए बुहारी, दिदी खोइ दिदी? ए बुहारी, बुहारी भनौँ त नि कहाँ चाहिँ मरे होला? दिदी कहाँ गएको थाहा छैन? के मात्र गरेर हुन्छ? यो घरबाट निस्केर जा।
किन कराएको? खालि मेरो बहिनीलाई कराएको कराई गर्नुहुन्छ क्या आमा? कस्तो घरबाट निस्केर जा हो र? मेरो अगाडि चाहिँ राम्रो गरे जस्तो गर्ने, मेरो पछाडि चाहिँ निस्केर जा निस्केर जा भन्ने तपाईँ शर्म लाउँदैन?
तेरो बहिनीलाई सोध के भनिरहेछ, सोधेर हेर्न के भनिरहेछ, मैले के बुझ्न सकेन।
के सोध्ने हो र?
सोध,
पेट दुखो?
वाक वाक गर्दैछ, के भयो भन्दा ग्यास्ट्रिक भएको भन्दा होइन रे, यस्तो रे हाँस्छ। अनि कसको के भएको भन्दा खै यस्तो यस्तो मात्र गर्छ, के हो सोध।
के भयो? पेट दुखो? के यस्तो? पेट ठुलो भयो भने कि भात धेरै खाइस हो नि त, भात कम खान। के त अनि?
त्यो मात्र देखाइरहेछ मलाई, भनिरहेछ के हो मुसा दौडेको हो भन्दा नि होइन भन्छ।
बच्चा कहाँ छ? बच्चा तेरो पेटमा।
हो आफै बुझ, मैले गाली गरेको मात्रै देख्ने होइन। मैले उहिले नै लिएर नराख उतै राख भन्दाखेरि मेरो बहिनी लाठी हो, सोझी हो, बोल्नु छैन, बोल्नु सक्दैन, यहीँ राख्छु भनेर लिएर राखेँ होइन। अब खाओस् इज्जत, तेरो ससुरा बाको सबै इज्जत फ्यालेर खाऊ। अब
कसको? तिमीलाई देखाउँछ त आमा, तिमीले के बोकायौ कि कोहीलाई बोकाउनु लाग्यौ र?
मैले बोक्दा हुन्छ होला नि बच्चा,
के हो त अनि? के भने कि यो यिनले? ए कालो कालो छ मान्छे,
चिनेको छ कि छैन भनेर सोध।
चिनिछस् तैँले?
खायो, अब खायो के खायो, बहिनी लाटी हो मेरो बहिनी भनेर,
के भनेको के हो यो भनेको फेरि? मुख छैन?
केलाई लाटी हो भनेर मुख चाहिँ सबै छोपेर चाहिँ यति मात्रै देखा भने हो कि सोध्नाले राम्ररी बुझ्नु।
आँखा मुख मात्रै देखेछस्, अरू छोपेछ। अनि त के गरेर भेटिस् त तैँले? घर कहाँ हो हिँड त, मलाई लिएर हिँड त। घर कहाँ हो घर? अनि तेरो बाउ गरेर बोकेको हो त नि दुनियाँको फेरि।
कहाँको कहाँको भन्दा यसरी यस्तो यस्तो गर्छ नि त्यो मान्छे, कहाँको भन्दा यस्तो यस्तो गर्छ, यस्तो यस्तो गरेको के हो?
बाले थाहा पायो भने मलाई मार्छ आमा।
मार्ने होइन, अब त यो घरको इज्जत सबै माटोमा मिलिसक्यो। अब विचार गर, कसरी तालाउने हो, कसरी के गर्ने हो आफै सोच। अहिले ससुरबा आइसी बाले थाहा पाउनु भयो भने तिमीलाई चाहिँ के गर्छ? म सक्दिनँ। सोध्ने आफ्नो बहिनीलाई राम्ररी। मैले त्यति 2 शब्द गाली गर्दाखेरि चाहिँ मेरो बहिनीले देखि नसक्ने भनेर भन्ने, आफ्नो बहिनीले गल्ती गरेको चाहिँ नदेख्ने। म हिँडेँ अहिले।
कसको हो चिनिसेस होला नि त, मलाई नढाँटेर भन्न त, म लैदिन्छु त्यसको घर चिनिसेस। तेरो बाउ गोर्खा सुत्न मरेको हो त नि दुनियाँमा फेरि, चिन्दै नचिनिकन रिस पो उठ्छ म त। छोपेर लग्दैमा जाने त बस्ती होस् त फेरि। अब मेरो घरसम्म बिगार्ने भइस। फाल्दै यो बच्चा औषधि ल्याइदिन्छु। कुन तेरो बाउले पाल्छ त नि? तँलाई त मैले पालिराखेको छु, तेरो यो भुँडीकोमा कसले पाल्छ? मैले किन पाल्ने हो र? तैँले पाल्दाको मलाई शास्ति छ। चुप्प लाएर यो फाल्ने होइन। ए भगवान, यस्तो नगर के, मेरो बाले थाहा पायो भने मार्छन्। थाहा छैन मेरो ससुरा कस्तो छन्। अनि थाहा छ भने हिँड्न त फालौँ। यो कसको हो त्यसो भए मान्छे देखाउन सक्न त। मान्छे के हो यस्तो यस्तो भनेको के हो? कति दशा लाएर बामा त मरेर गए गए, यो अलक्षिणीलाई मेरो साथमा छोडेर गएर मलाई यस्तो मर्नु न बाँच्नु गराए कि। मोर बरु झुन्डेर मोर, डोरी ल्याइदिउँ, मर्छिस्? ल म ल्याइदिन्छु, मोर। अब त बाँचेर नि काम छैन। पागल जस्ती केही कुरा थाहा नहुने रे, शुद्ध बुद्ध केही हुन्न रे। अनि दुनियाँसँग गएर भुँडी बोक्न फेरि जानेको, पकाएर खान त जाने दिक्क लाग्छ म त। अब ससुराले के भन्ने हुन्, बुढाले के भन्ने हुन्, गाउँकाले के भन्ने हुन्। यसै त उहाँ ए त्यस्तो गरेर बहिनी ल्याएर पाल्न कहाँ पाइन्छ, हाम्रा छोरी ल्याएर पाले हन् भनेर गाउँभरिकाले बसी खप्न गर्दैनन्। अब यो अलक्षिणीले झन् यस्तो काण्ड मचाइछ, के पो गर्ने हुन्। अब म गाउँमा गएर ऋण खोजेर आउँछु, त खुरुक्क अस्पताल जाने। के को हो मारम तँलाई? त्यसो भने जसको त्यहीसँग बाटो लाएर जा, त्यहाँ हस्पिटल गएर फालिरहेछ भने तेरो मैले के हाल गराउँछु नि। मलाई रिस नउठा धेरै।
हेर चिसोमा बिहान बिहान चिसोमा आएर भगार सोर्नु पर्ने, जुत्ता खोलौँ भने चिसो छ, घरमा जान छैन भने नि छोरा छ के बुढी छ बुहारी छ, अर्को मान्छे पनि छ, हेर काम गर्नु पर्यो भने आफै बुढो जे काम पनि अघि बढ्नु पर्ने। यसो आएर बिहान सर्लक्क सोर्नु, गाईको गोठ सफा पनि हुन्छ, राम्रो पनि हुन्छ, घाम लासी ओभानो नि हुन्छ। खालि खान र घिच्न मात्रै जान छ मेरो घरको परिवारको मान्छे, यो केही जाने केही काम गर्नु जाने।
बुढा
अँ भन।
के gun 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 गरेर भगार पनि आधी मात्रै फ्याँक्नु भएछ।
अनि भर्खर सोधेँ नि, घरमा मान्छे छैन भने त्यत्रो मान्छे छ, अब गाईको ठाउँ हिलो छ, अनि आएर सोध्यो नि
सोर्नु त पर्छ त,
के अन्त भने मान्दैन को पनि, नमानेपछि त्यति मेरो आँखाले यस्तो हिलोमा ढुक्यो मैले देख्नु सकिनँ।
तपाईँको चाहिँ हात छैन र तपाईँले नि गर्न सकिहाल्छ नि।
हात मात्र सोधेर दिएँ, हात
जहाँ गए पनि म मात्र खट्नुपर्छ।
खट्नुपर्छ आफ्नो घर गिरस्ती चलाउनलाई।
धेरै ठुल्ठुलो स्वरले कुरा नगर्ने के बुढा, यहाँ कुरा एकदम ऊ छ, नरिसाउनु भए एउटा कुरा गर्छु भनेर आएको म।
कस्तो कुरा हो? अब राम्रो कुरा छ भने ठिकै छ, राम्रै ल्याएको छ मेरो बुढीले कुरा भनौँला, नराम्रो छ भने अब भन्न त, भनेपछि थाहा पाउँछ।
यत्र ठुलो स्वरले बोल्नुपर्छ त, भन नि त के कुरा हो भन्नु सक्नु भएन।
ल भन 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 ल।
धेरै तनाव देखेर म त यता दौडेर आएको।
कस्तो तनाव हो फेरि?
कस्तो तनाव हुनु नि, तपाईँको बुहारीको बहिनीले पेट बोकेछ।
राम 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 होइन
कसको कसको भन्दाखेरि खोइ यस्तो मात्रै गर्छ, यो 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 कालो रे, यो कालो मात्रै देखाउँछ, अनि छ यस्तो यस्तो गर्छ। अनि बुहारी आएपछि मैले अनि एक दुई शब्द गाली गरिदिएको, किन यस्तो भएको कसको के भन्दा, अनि खालि यस्तो मात्रै गर्यो। अनि दिचा आएछ, बुहारी आएछ, बुहारीले सोध्न लागेको त हो रहेछ, बच्चा रहेछ। अनि बच्चा भएपछि अब के गर्ने भन्दा खोइ अब तेरो ससुराले थाहा पाउनुभयो भने के गर्नुहुन्छ होला, मलाई थाहा छैन, जे जे गर्न मन लाग्छ गर, इज्जत गयो भनेर मैले गाली गरेर आएको छ बुहारीलाई, के गर्ने हो?
राम राम, कस्तो कुरा सुनाएको त्यो बुहारीको बहिनीको त्यस्तो काण्ड?
त्यस्तो काण्डो काण्डो बुझ्नु काण्डो हो कि के हो मलाई थाहा भएन।
ए उता हेरे चाहिँ दिदी घरमा बसेछ भन्ने, यता हेरे चाहिँ अब यस्तो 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 भन्यो भने होइन, त्यो के हो त्यो? त्यसो भएदेखि म अब को कोलाई लखर्नु पर्छ, को कोलाई निकाल्नु पर्छ, म सर्लक्क यहाँ निकाल्दिनँ, घर राख्दिनँ। म यो ठाउँमा, यो गाउँमा, यो भित्र यो सुनेर म बस्न सक्दिनँ।
मैले त्यतिखेर बहिनीले यहाँ नराख, त्यो त्यही घरतिरै छोडिदियो भन्दा मेरो बहिनी लाठी हो, सोझी हो, कोही छैन, म यहीँ राख्छु भनेर राख्यो। अहिले आएर त्यस्तो सामान पुगेछ। त्यस्तो गलत काम गरेर हिँड्ने मुर्दार चाहिँ को रहेछ के, त्यसलाई भेट्न पाए त।
अब मैले त्यो बुहारीको बहिनी ए मेरो सोझी छ, लाठी छ, इमान्दार छ, कहीँ पनि जाएन, घरभन्दा बाहिर निस्किँदैन, जे काम गरा त्यही गर्छ भनेर भन्थे। अब यो कस्तो कस्तो काण्ड हो यो, सर्लक्क भन त मलाई।
फेरि दोहोऱ्याउनु पर्ने, खप्पर सप्पर फुटाइदिन्छ बुढा सुढा भन्दिनँ म त कहिले त।
नबुझेपछि दोहोऱ्याउनु तेर्याउनु नि पर्छ, यहाँ प्रष्ट भएर जानु पर्यो नि यो ठाउँबाट।
प्रष्टै भएको त हुँदैन, पेट बोकेको र कसको हो कसको हो कि तिमीले बोकाएको
ए अपराधी बढी के भनेको मैले
हो? अनि के त बुझेर नि बुझाउने
होइन, कसको रहेछ के रहेछ, म त्यो दिदी बहिनी निकालिदिन्छु घर गएर।
निकाल्यो भने सोध्न जानु, म हालेर आउँछु यहाँ पर।
म यो गाउँको यो ठाउँको झुटोबहादुर भनेको यत्रो नाम कमाएर बसेको घरमा गाउँ टोलले के भन्ला, कसको हुन् ती?
अब के भन्ला भनेर यहाँ मसँग झगडा गरेर मसँग गन्धन गरेर बस्ने होइन, घर गएर बुझ्नु।
कुरा सुनेपछि त गन्धन होइन, यहाँ मार्नुपर्छ, मार्नु।
मान्छे मारेर झेल गएर बस्न जान।
नाम ठुलो कि काम ठुलो कि अपराध ठुलो कि शनि ठुलो कि होस् भनेर छोड्ने ठुलो? ल भन्। त्यही कारणले मलाई यहाँ रिस उठेर
मैले पेट बोकेको हो र मलाई यसरी सबै कुरा मलाई यहाँ केरकार गर्नलाई
म गएर त्यहाँ सर्लक्क सोध्छु, त्यहाँ झुटो कुरा छ भने त मर्ला नि फेरि हेर्ने। अहिले एक्कासी
झुटो र के भन्ने कुरा आफै थाहा हुन्छ उता जाऊ।
आएर यहाँ भगार सोरेको ठाउँमा आएर गाईको ठाउँ भगार सोर्नु पनि पाएन, मलाई यहाँ रिस उठ्यो र म हिँडेँ।
ए भगवान, अब के हुने हो मेरो घरमा? अब भर मैले मचाउने भयो। त्यो लाठीलाई नल्याऊ नराख भन्दा केही मानेन बुहारीले। अब रिसिएर गएको छ यो बुढो भनाउँदो, के गर्ने होला अब? न बोली आउँछ आएको भयो नि के कसो कसको भन्दा सबै बुझ्नु, केही बोली आउँदैन, हात हल्लायो हात हल्लाएर बोलेको केही बुझ्दैन। अब दिचाले के भन्छ कुनी, घरमा छोडेर त आयो। यो अलक्षिणी लाठीलाई त एक ठाउँमा लगेर मारिदिउँ कि के हो जस्तो पनि लाग्छ। अब त के गर्ने होला, अब जे जे गरे नि गरोस्। म त अब बुढोलाई केही नगर पनि भन्दिनँ, बुहारीलाई केही नगर पनि भन्दिनँ, राखे नि राखोस्, सकेसम्म त निकालेर पठाए नि हुन्थ्यो नि, मारिदिए नि हुन्थ्यो नि त्यो लाठीलाई। के गर्नु, अचम्म छ। आफ्नो बुहारीले पेट बोक्या छैन, बिहे नगर्ने बहिनीले पेट बोक्या छ। के सुन्नु परेको, के देख्नु परेको। अब बुढो फेरि बुझ्नु छैन, घरि मलाई पो यस्तो रे उस्तो रे। मैले झन् यहाँ बुझाउन आइरहेको छु यस्तो भएछ भनेर, ऊ चाहिँ भने मलाई फेरि रिस देखाएर गएको छ। अब घर गएर के चाहिँ गर्ने होला।
काकी खै काकी घरमा छैन? कहाँ गयो अन्त?
काकीले भेट्न आएको, काकी घरमा रहेनछ। ए लाठीले छोडेर कहाँ कहाँ गयो काकी पनि?
होइन केटा, यो घरमा कोही पनि नभएला के कुरा गरिरहेको तिम्रो?
म काकीले भेट्न आएको, काकी घरमा रहेनछ।
अनि काकीलाई भेट्न आएर काकीलाई बोलाएर टाढैबाट बोलाएर कहाँ छ के छ भनेर पो बोलाउनु पर्छ, नभए जानुपर्छ। अनि यहाँ आएर अर्काको बुहारीको बहिनीसँग गफ गर्ने कारण के ल?
होइन हौ, सधैँ निस्किँदाखेरि काकी घरमै हुनुहुन्थ्यो, आज मात्र निस्किँदाखेरि काकी रहेनछ।
ए त सधैँ आउँछ घरमा काकीको निउमा बोलाउनु न्यु गर्नु तै
काकीको घरमा आउन के हुन्छ र? सधैँ आउँदाखेरि घरमा हुने, आज मात्र आएर घरमा नहुने कस्तो यो बाना?
कुरा नगर। यो लाटीको पेटमा बच्चा छ, त्यो बच्चा कसको? काकी भेट्नका लागि न्युली आएर त सँगै बसेर बच्चा बोकाएपछि तेरै काम हो।
कस्तो कुरा गर्नुहुन्छ के?
ए भने के हो त्यो यो भनेको यसैले हो त बढी नबोल्ने फेरि।
ए बच्चा त मेरो होइन के, मैले भुँडी बोकेको पनि होइन।
यो अ भनेको अर्को मान्छे होइन होइन होइन, ए बराबरको छौ न्यु गर्दै भेट्दै लाठी भने त यो लाठी त भित्री भित्र धेरै लाठी पो रहेछ। खुर्कुले
कस्तो आरोप चाहिँ मलाई भन्नुभयो के?
तँ नगर लाठी लाठी आफ्नो घरमा बसेर काम गर्न नखाएर दिदी घरमा आएर कसो कसो अब पेटमा बच्चा बोकेछ ए गर्दै ए गर्दै के हो भनेको, के हो यस्तो यस्तो भनेको के हो त्यो?
कुन दशामा चाहिँ घरमा काकीले भेट्न आएको? दसैँले घेरेपछि बाजा बजाएर कहिले पनि नआउनु आउँदैन भने त हो रहेछ।
अलिअलि गल्ती गरे पो थाहा हुँदैन, धेरै गल्ती गर्छ ट्वाक्कै भेट्छ के, अपराधले भेटिहाल्छ नि मान्छे।
ए बाबा मेरो होइन के?
कसो कस्तो कस्तो कुरा गर्छ कसो थाहा हुँदैन,
कसो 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 बच्चा बाबा पेट बोकेछ अनि चाहिँ अनि मलाई भिराउने कसको कसको मलाई के थाहा त?
तेरै हो।
हुन्छ
नगर
मेरो होइन भनेछु त।
खुरुक्क जाति मरो त्यति रहन के यहाँ काईको न्युमा गरेर आएर भेटेर कुरा गरेर बस्नु छ त अलि वरो अलि पर बस्नु पर्ने, एकै ठाउँमा एउटै दलानमा।
म यहाँ बसेको थिएँ त, यसरी बसेको हो क्या म।
अहिले त बाटो हुन्छस् त चोकिन्छस्, बिहे गर्ने बेला त बच्चा बोक्ने बेला यो काईको न्युमा गरेर भेट्न आउने
अरू कुरा होइन के, म काकी भेट्नु आएको, बरु म जान्छु। मेरो यो पेटको बच्चा मेरो पनि होइन। कस्तो कुरा गर्नुभएको? अब गएन।
त छल्छस्। ल ल त पनि जाने भए जा, नभए हैसियतले
चोक्टा खान आएको बुढी झोलमा डुबायो भने।
बुहारीको दिदी बहिनीको दिदी भन्छ, बुहारीको बहिनी भन्छ, आएर को कसको भुँडी बोकेर पेटमा बच्चा राखेर यहाँ त्यहाँ हामीलाई लाज हुँदैन, हामीलाई इज्जत जाँदैन। यो गाउँठाउँ भनेको हाम्रो त नाम कमाएर बसेको ठाउँ, इज्जत कमाएको बसेको ठाउँ। सम्पूर्ण इष्टमित्र दाजुभाइ भाइ भतिजाले चाहिँ ओ बुढा बा बुढा बाजे के छ हालखबर, सन्चो बिसन्चो के छ, केही परिआयो भने मलाई भन्नु भनेर त्यत्रो इज्जत गरिराखेको मान्छे क्या। आज कसको कसको बच्चा पेटमा भुँडी बोकेर अनि कसको भन्दाखेरि त्यो अल्को रे, को त्यो अल्को भनेको, कहाँ छ त्यो अल्को मान्छे? अनि नवीन चाहिँ फेरि काकी भेट्नु आएको न्युमा सँगै भाले बहिनीसँग कुरा गरेर बस्छ। मौका पऱ्यो त्यसरी भेट्यो अनि पठाइदिएँ मैले।
अब पैसा बल्ल बल्ल पाएँ, अब खोजेर लगेर फालिदिन्छु। त्यस्तो चाहिँ अब ऊ आफैलाई त मैले यहाँ स्याहार गर्नको हैरान छ, अब झन् त्यो लाटीले बच्चा पाएर कसले स्याहार दिने हो र? कसले चाहिँ आएर मरेको होला क्या त्यस्तो गरेर? छ्या पापी अपराधीहरू।
कहाँ हिँडेको गनगन गनगन गरेर?
गाउँतिर गएर आएको नि, अब पैसा खोज्न गएको नि, अब लाटीको भुँडीको फालिदिन परेन, कसले स्याहार्छ?
किन गएको त गाउँतिर चाहिँ? के को लागि पैसा खोज्न गएको?
त्यहीलाई त स्याहार्न यहाँ हत्तु छ।
ए त्यस भएपछि घर छैन त?
कहाँ गर्छु त, त्यही मरेकीलाई छोडेर हिँडेको हो घर।
ल अब त तेरो ससुरा रिसिएर गएको थियो, मार्यो होला।
म त अब भोलि आउँछु। कसले भन त ससुरालाई फेरि?
मैले भनेको नि गोठमा भगेर सोर्दै रहेछ, रिस उठिसी भने नि त।
कस्तो होला अब मेरो बहिनीलाई केही भयो भने पख न तिमीलाई।
के को तिमीलाई न गल्ती गर्ने बेलामा तेरो बहिनीले गर्ने?
गल्ती गरे पनि त ससुरालाई गएर भन्नुपर्ने के थियो र? छिटो आऊ कि मारिसक्यो होला नि।
तँलाई चाहिँ पैसा खोजेर त्यो त्यस्तो त्यस्तो काम गरेर तँलाई चाहिँ अलि ऊ हुन्न?
अनि फाल्न परेन, कसले पाल्छ? कसले पाल्छ? तिमीले पालिदिन्छौ?
तैँले फाल्नको लागि तैँले चाहिँ यस्तो गरेर हिँड भनेर सिकाएको थियो।
ए भगवान, मैले नसिकाएँ त त्यसको जिम्मेवारी त म माथि छ नि त।
लु छिटो हिँड। अहिले
हिँडकै अगाडि तिम्रो पहिले माऱ्यो नि तिमीलाई चाहिँ मारुन्।
मलाई मारेपछि तँलाई यत्रो भाग खान पाउँछ होला नि होइन?
पाउँछु नि।
कमसेकम आफैले।
अनि त्यस्तो एक्लै पठाउने यस्तो छ मेरो पोइको रिस, मैले यो गर्न हुन्न भन्ने बुद्धि आउन पर्दैन। त्यो लाटीलाई बिचरा अब कसले फकाए, अब खाना नि अड्कलेर दिन्छौ, लाउन नि त्यस्तै दिन्छौ, अब मैले दिँदा पनि रिसै गर्छु, खोस दिन्छौ मेरो छोराको कमाइ भनेर, अनि त्यसलाई यसो मिठो खानिदियो होला, राम्रो लाउनु दियो होला, ऊ मक्खै परी।
हे भगवान् के गर्ने होला। लु छिटो हिँड, छिटो हिँड, छिटो हिँड।
के गर्ने अब? तिम्रो पोइले मारेर रहेछ भने जेल जान्छ, ढुक्कै हुन्छ मलाई पनि।
तँलाई चाहिँ पठाइदिन्छु नि म।
मैले मारेको भए पो म जेल जाने, तिम्रो पोइले मारेको तिम्रै पोइ जानुपर्छ।
कहाँ पछि पछि आउँछ? उता फर्केर उतै जा। तेरो पेटको बच्चा मेरो होइन, कसको भुँडो बोकेर आउँछ अनि मलाई टाँसो आउँछ, अझै पछि पछि आउँछ। ढुङ्गाले टाउको फुटालो नआएछ भन्दैछु, अझै पो पछि पछि आउँछ। ढुङ्गाले टाउको फुटाल्दैन हो खुर्को जा। जहिले पछि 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 काकीले भेट्नु गएको ओ म त घरै यही हो। खुर्को जा, कहाँ जाने जा, नभए यही ढुङ्गाले म फेरि दिन्छु म फेरि। कस्तो गाह्रो आइलाग्यो, काकी घर गएको गाह्रो पो आइलाग्यो। ल अझ पछि पछि आउँछ। अरे खुर्को जा, कस्तो रहेछ जाऊ भन्दैछु त, तेरो पेटको बच्चा मेरो होइन भन्दैछु त, होइन त्यो खुकुरो जा, खुर्को जान्छस् कि अझै ठुलै ढुङ्गा चाहिन्छ, ठुलै ढुङ्गा चाहिन्छ अझै। कस्तो कस्तो बाटो आइपर्छ यार। काकी घर गएको, काकी पनि घरमा रहेनछ। टेन्सन टेन्सन भयो यार। त्यतिखेर काकी पनि कहाँ गएको फेरि? सधैँ त घरमै हुनुहुन्थ्यो त, आज मात्रै घरमा नहुने। त्यो बा पनि तेरै बच्चा हो, त्यसको पेटको भनेर भन्छ। तेरो दसैँ लागे आइलागेपछि बाजा बजाएर कहिले पनि आउँदैन नाति भन्थ्यो मेरो हजुरबाले, दसैँ लागि गर्ने।
बुढा खोइ त,
बहिनी, लाटी
ढोका त खुल्लै रहेछ,
बहिनी,
कहाँ गएछ त? ढुङ्गा पनि यहीँ रहेछ, हँसिया पनि यहीँ रहेछ।
त्यो ढुङ्गा त मैले ल्याएको हो।
किन ल्याएको त तैँले चाहिँ?
माथि फोटो फ्रेम झुन्डाउँछु भन्दा ढुङ्गा खोज्न जाँदा यहाँ बहिनीलाई सासा पारेर राखेको थियो, अनि
कहाँ छोडेर आएको थियो त बहिनीलाई?
यहीँ राखेको थिएँ। ए लाटी बा,
कहाँ मऱ्यो त यो बुढो?
ए बा, मेरो बहिनीलाई लहर मारेर कहाँ गाडिदिए तिम्रो कोहीले? मलाई खुरुक्क मेरो बहिनीको कि लास चाहियो कि सास चाहियो, होइन भने तिम्रा लोग्ने स्वास्नीलाई जेल लएर कोचिदिन्छु मैले। अब
तँलाई चाहिँ लानु नपरोस्, मलाई धेरै किचकिच कचकच गर्ने बानी नगर यहाँ।
किन नगर्ने त?
किन छोडेर गएको त?
म त यहाँ घर बस्दै म पैसा खोजेर लिएर आउँछु, अस्पताल लग्छु भनेर पो गएको हो त।
मैले त्यहाँ भगाएर आधी छोडेको भएर, बुढाले छोडेको भएर अलिकति घाँस उखालेर दिन्छु भनेर म पछि आएको। तिम्रो ससुरा चाहिँ म जान्छु घर गएर म सोध्छु बुहारीलाई भनेर आएको मान्छे बुहारी ससुरा पनि छैन, तिम्रो बहिनी पनि छैन, मलाई के दोष गर्छौ र?
तिमीले तिम्रो पोइ र तिमी मिलेर पक्कै पनि केही न केही यहाँ षड्यन्त्र रचेछौ, पह तिमीहरूलाई। नत्र मेरो बहिनी कहाँबाट हुन्छ? जमिन मुनिबाट हुन्छ कि आकाशबाट हुन्छ? थुतेर हुन्छ, खोजेर ल्याएर यहाँ मलाई देऊ।
किन दिनु र मैले?
किन नदिने त?
तँलाई पैसा खोजी खोजी त्यो बच्चा फ्याँक्न लाउने तैँले सिकाएर पठाएको होला, नभए त त्यो लाठीले जान्थ्यो।
ए नो,
यस्तो यस्तो बच्चा हुन्छ, यस्तो बच्चा बोक्नुपर्छ भनेर उसले जान्थ्यो। तैँले नसिकाएको भए,
त्यही त मैले फलानसँग गएर सुत भनेर सिकाएको थिएँ।
तैँले नसिकाएको भए त यो यतिसम्म पुग्ने पनि थिएन होला। आज मलाई धम्की दिने, लु त जाऊ त, के गर्न सक्छौ लु गरेर देखा।
ए तिम्रो जोइ पहिला मान्छे मार्दा नि केही डर कर छैन होइन?
मारोस् कि बाँचोस् कि मलाई के मतलब?
पह न तिमीलाई मेरो बहिनी निकाल्देऊ।
के गर्छौ त, के गर्छौ? मैले कसरी निकाल्ने? भुँडीभित्र हालेर राखेको छैन निकालेर दिनलाई। मैले त तेरो दिदीबहिनीले यहीँ छोडेर गएको हो।
मैले त यहीँ छोडेर गएको मेरो बहिनीलाई।
यहाँ छोडेर गयो कि न तिमीले चाहिँ अन्त ठाउँमा लगेर चाहिँ लुकाएर के
ल बा कहाँ गयो त नि? तिम्रो पोइ निकाल नि त त्यसो भए यहाँ।
मैले कसरी निकाल्नु के? मैले घर आउँछु भनेर घरबाट आएको मान्छेले मैले यहाँ नभएपछि मैले के गर्नु त? तेरो बहिनीलाई पनि यहीँ लुकाएर राखेको छ, तेरो ससुरालाई पनि यहीँ लुकाएर राखेको छु मैले।
तिम्रो पोइले बोकाएको रहेछ क्या, त्यसो भए लिएर भागो अब।
तिम्रो पहिले तिम्रो ससुराले बोकाएको हो कि तिमीले चाहिँ बाना बनाएर कसको चाहिँ बोकाएको हो, त्यो कुरा मलाई थाहा छैन।
त्यही त,
त्यसो भए त्यस्तै कुरा गर्यो भने तिमीहरू तिनैजनाको एउटा कुरा हुनुपर्छ यहाँ। तैँले नसिकाएको भए त्यसले कसरी जान्छ?
राम्रा कुरा पो मान्छेलाई सिकाउन पर्छ त, नराम्रा कुरा जम्मै आफै जान्दछन्।
जान्छ भनेर त्यतिकै छोडेको भएर योसम्म पुगेको त।
तिम्रो बुहारी कहाँ गए?
धेरै ससुराको जहाँसुकै जाओस्, धेरै ससुरालाई ए तिम्रो पहिले यस्तो गरेको उस्तो गरेको भनेर भन्ने होइन। कति इज्जत छ यो गाउँमा तिम्रो ससुराको।
बेइज्जतीको के इज्जत हुन्छ र?
बेचेको कुरा होइन।
मलाई धेरै किचकिच नगर, मलाई मेरो बहिनीको कि लास चाहियो कि सास चाहियो होइन भनेदेखि मैले यो गाउँका मान्छे जोडेर पुलिस ल्याएर यसको लोग्ने स्वास्नीले मेरो बहिनीलाई बलात्कार गरेर मारेर कहाँ लगेर फालिदिए भनेर यिनले आफ्नो पोइलाई लुकाइछे भनिदिन्छु मैले फेरि, बुझ्यौ नि?
धेरै मुख धेरै चलाउने बानी नगर है, बुझेर मात्र बोल।
चलाउँछु।
मैले कहिले के गरेको छ तेरो बहिनीलाई? हँ,
तिमीले हो गरेको, अरू कसले गर्छ?
मैले के गरेको छ? मैले भुँडी बोकाउँदाखेरि भुँडी बोक्छ त्यसले?
के थाहा त को कोले बोक्छ को कोले बोक्दैन।
हँ, तैँले त अहिलेसम्म बोक्दैन त, तेरो दिदीले चाहिँ किन, तेरो बहिनीले चाहिँ किन अहिले नै बोक्नु पर्ने त?
ए तिमीलाई हतार भएको थियो नाति खेलाउन, मैले बहिनीले दिदीले बोकिन मै भए नि बोकिदिन्छु भनेर बोकी के होली नि त।
ए त्यसो भनेपछि एउटा पोइसँग दिदी बहिनी बस्ने विचार भयो क्या हो तिमीहरूको? हँ,
के थाहा, तिम्रो छोरालाई सोध न फोन गरेर।
मेरो छोरालाई सोध्रे, यो पोइ भनाउ त मुर्दाहरू पनि कहाँ मर्या हो के? कहाँ चाहिँ घर गएर म सबै मिलाउँछु के हो कसो हो भनेर आएको मान्छे घरमा न बहिनी चाहिँ छ न ससुरा चाहिँ छ।
मैले भनेको मलाई 1 घन्टाभित्रमा मेरो बहिनी यहाँ चाहियो होइन भने मैले यो गाउँले जोडेर मेरो बहिनीलाई
जोड जोड, तैँले जोड्छ कि मैले जोड्छ?
ल हेरौँला।
तँसँग कराएर म बस्न सक्दिनँ, म जान्छु अब अहिले।
नबस, जाऊ जाऊ, कहाँ जाने हो जाऊ, हेरौँला नि म कस्तो हुन्छ, कस्तो गर्न सक्छु मैले, के के गर्छु मैले भनेर। मेरो बहिनीलाई तलमाथि यति छिसिक्क केही होस् न, यिनीहरूले इज्जत देखा जोगाउनको लागि यी अपराधीहरूले जे नि गर्न सक्छन्। मान्छे मारेर लुकाउने खाले छन् यिनीहरू, कम्ताका छन्। यही हाम्रो घरको मजेरी खनेर हेर्ने हो नि, यहाँ कतिजनाको हाडखोर भेटिन्छ, यिनीहरू यस्ता अपराधी छन्।
लड्डी आइडो तेरो मेरो एउटा गफ लाई आइडो गफ छ कि गफ छ छिटो आइजो आइजो त लाठी यहाँ बस यहाँ बस। तैँले भुँडी बोकेको हो? अनि के गरी थाहा भयो के गरी? आमो लाठी मान्छे नि कति बाठी यो। अनि मसँग बिहे गर्ने हो? बिहे पछि गरौँ ल, अहिले त्यो बच्चा फ्याल्दे फ्याल्दे के फ्याल्दे फ्याल्ने सफा हुन्छ, राम्रो चरक्क हुन्छ नि। मसँग त्यसो भए तँ अहिले यहाँ बस, म यति मिठाई ल्याउँछु, मिठाई खानालाई है। ल के फ्यालेर ल यहाँ बस, यहाँ बस, म मिठाई मिठाई यति यति झोलामा हालेर लिएर आउँछु म है। ल बस।
कहाँ चाहिँ मरे होला यो बुढो, सबै ठाउँमा खोजिसक्यो। ए यो लाठी त यहाँ बसेको रहेछ। ओइ लाठी, के गरेर बसेको त्यहाँ? यहाँ आऊ। किन यहाँ आऊ भनेको? क्या हो जतिखेर नि यतिखेर? अहिले म ढुङ्गाले हान्छु, छिटो आऊ भनेको।
दिचाले बहिनीले छोडेर राखेको भनेको त यसलाई त म के भनेको जतिखेर हे के भनेको हो? के खानेकुरा कसले? हे भगवान, अनि यहाँ के गर्न आएको तिमी? यहाँ बस भनेको अनि गएको? जसले यहाँ बस भनेर भन्दा यहाँ बस्नु पर्ने, जसले आऊ भन्दा यहाँ आउनु पर्ने, तँलाई त घरै घरै जाने कि नजाने? छिटै के भनेको के? तँलाई तेरा दिदीले कुटेको नकुटेको घर दिन्छ तँलाई जसले।
कहाँ गएछ यो लाठी? बर्बाद पर्यो। मैले यो मिठाईमा औषधि हालेर ल्याएको थिएँ, यसले मलाई बर्बादै गर्ला जस्तो छ। ए भगवान्, यो मिठाईमा औषधि हालेर ल्याएर बच्चा फ्याल्ने भन्ने दाउ थियो। कहाँ गएछ लाठी, कहाँ गएछ भगवान्? यसले मलाई नराम्रोसँग फसाउला जस्तो लाग्छ। यहाँ बस, म मिठाई लिएर आउँछु भनेर फगाएर गएको, अब बस्छु त भनेको थियो। हेर मजासँग मिठाई पसलमा गएर आफूले रोजेर खोजेर चट्ट हालेर चट्ट औषधि ल्याएर ट्याक्क हालेर ल्याएको। अब यो खान दिएर चट्ट बच्चा फ्यालौँला भनेर दाउमा जुक्ति गरेको। अब हेर जुक्ति सबै चकनाचुर भयो नि त मेरो।
ओ नवीन, नवीन बाहिर आइज।
को आयो फेरि? किन आउनुभएको?
त यस्तै हो हाँ? चेलीबेटीले एउटा चेलीबेटीहरूले यस्तो गर्छस्, भुँडी बोकाउँछस् हाँ?
ल कस्तो कुरा गर, एकछिन म पनि बोल्नु पाउँछु त।
हिँड त, हिँड हिँड हिँड, हाडम हाडम,
त्यो मेरो बच्चा होइन, अब कसको बच्चा बोक्छ? क्या मैले भुँडी पकाएको थियो?
मेरो होइन भन्नुहुन्छ, बोका आउँदासम्म बोकाएर अनि होइन भन्नुहुन्छ। हिँड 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 हिँड।
ए बाबा, मेरो होइन कि होइन भनेपछि होइन होइन, मलाई त्यो भ्रमण नपार्नु होला।
कसरी होइन? मैले भरमा पारेँ, जुठे बाले त्यहाँ लिएर आइज नवीनले भन्नु छ।
बाहिरको मान्छे जे बोल्छ सही हुन्छ। कस्तो दशा आयो लाग्यो तर
झुटो। त्यसो भए त्यो पेटको बच्चा कसको?
कसो कसको? अब मेरो भए पो मैले जिम्मा लिनु त, मेरो होइन,
बिनाले चाहिँ तेरो भनिरहेछ। हिँड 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 होला, हानम
मेरो होइन के कस्तो कुरा गर्ने यार, पागलै बनायो यार मलाई त। ए गाउँले यो ए गाउँले छिमेकीहरू त, तर हुनु भने बरु नभएकै राम्रो रहेछ क्या। कहाँ मेरो हुने यार।
जम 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 हिँड, धेरै धेरै कुरा नगर, हिँड हिँड हिँड।
तर
साह्रै टेन्सन भयो मलाई, के गर्नु होला?
होइन, के भयो बुढा?
केही पनि भएको छैन।
किन यसरी टाउकोमा हात राखेर यसरी बस्या त?
यो टाउको दुख्यो कि
कसरी दुख्यो टाउको?
अब हावा दुख्यो कि अब पानी नमिले हो कि अब दुखिहाल्छ नि टाउको। टाउको
पानी नमिलेको भए त यहाँ हालिदेऊ न त।
किन झर्किएर फेरि गर्छ बुढी त?
किन झर्केर फर्की गर्दैन त?
अनि के भयो?
के भयो के भएन भन्ने कुरा आफ्नै दिमागमा होला नि।
के पनि भएको छैन।
यहाँ सबैजनाले यहाँ जुठेले नै भुँडी बोकाएको हो भनेर यहाँ हल्ला र खल्ला भइसक्यो।
ए बुढी, मैले होइन, मैले छुया पनि छैन।
होइन, तपाईँले होइन भनेर त मलाई थाहा छ कि बुढा, तर यो समाजले सबैजनाले जुठेले नै गरेको हो, यो अरू बाहिरको मान्छेले गरेको होइन भनेपछि मलाई टेन्सन हुँदैन, मलाई पिर हुँदैन, चिन्ता हुँदैन। बुहारीले मेरो बहिनी कहाँ गयो, के गरेर तिम्रो बुढाले मार्यो भने म जेल हाल्छु भनेर त्यस्तो त्यस्तो धम्की दिइरहेछ मलाई।
राम्रोसँग सुन, यता सुन, मेरो होइन, त्यो भुँडी नवीनको हो क्या? नवीनको
नवीनको हो भनेर चाहिँ प्रमाण के छ के?
हो। मैले एउटा भाइलाई त्यहाँ लिनु पठाएको छ,
कसलाई
गाउँकै टोलको भाइलाई,
कसलाई लिन पठाएको के?
नवीनलाई।
किन?
त्यसकै भुँडी हो, त्यसैले जिम्मा लिएर पठाउने हो, बुझिस्?
अनि नवीनले भुँडी बोकाएको भनेर चाहिँ के हो छ के तपाईँसँग?
त्यसैले हो। हिजो क्या, हिजो यहाँ आएर काकी आमा भेट्नु आउँछु भन्दै न्यु पार्दै ठ्याक्क त्यो लाठी र नवीन बसेको मैले देखेँ भएर अनि मैले मेरो रङ्गी हात भेटेको छु त्यसले, रङ्गी हात थाहा छ?
त्यो बस्यो भन्दैमा हुन्छ?
त्यसैकै हो, ग्यारेन्टी नै हो।
ए भगवान, अब के चाहिँ हुन लागेको होला?
के हुनु नि त्यो?
आफ्नो बुढाको विश्वास नगरौँ भने नि नहुने, यत्रो गाउँभरिको इज्जत छ, नगरौँ भने नि नहुने।
म हेर बुढी, म यो टोलको गाउँको इज्जतमा बसेको मान्छेलाई तैँले सिधै आएर ठाडो मुख नबोल, त्यो नवीनको हो त्यो।
कसको नवीनको? नवीनको हो भने त यसले जसको हो भने चाहिँ त्यसैसँग जाने हो नि त। यो यसलाई थाहा हुन्न कसको भनेर। यो मुख बोल्न सक्दिनँ, मनले त कुरा गर्छ नि यसले।
हेर सुन नानी, धेरै कुरो ठुल्ठुलो कुरो नगर। मैले यही ठाउँमा यही दलानमा मैले ढ्याक्कै गफ गरेको सुनेको,
गफ त जसले नि गर्छ। तपाईँ हामी घर नभएको बेला तपाईँ र ऊ पनि बसेर गफ गर्नुहुन्छ।
काकी आमा भेट्नुको न्युले
त्यसो भए
कहाँ म त्यो गर्छु? अलि बुझेर बोल नानी, जताभावी नबोल त्यसरी।
बुझेरै बोलेको हो बा।
के को नानी नानी बुहारीलाई पनि
बुहारीलाई पनि नानी भने हुन्छ, राम्रो हुने,
त्यही साइनो नचिनेर त बौलाउने हो नि। साइनो
छोरीलाई पनि नानी भने हुन्छ।
यसले हो भन्न पर्यो नि त। यसले त बरु के भन्छ भन्दा तपाईँ जत्रै अल्को छ त्यो मान्छे भन्छ।
त्यो यस्तो यस्तो कसको
अर्को चाहिँ यिनी जत्रै छ होइन, ऊ हाइट यत्रो छ अरे के।
अलि होसियारी बोल।
अनि अनुहार पुरा देखाएको छैन।
लाठी लाठी साँच्चीकै लाठी नै रहेछ। मान्छे को हो, के हो, कहाँबाट आएको?
अनि त्यो मान्छेले कस्तो लुगा लाछ?
ज्यानमा के ज्यानमा
ज्यानमा के यस्तो यस्तो कस्तो लाएको भने यो
कालै लाग्छ, ज्यानमा नि, ज्यानमा नि कालै लाग्छ अरे के।
त्यो मान्छेले मुख खोलेर तिमीलाई बोलेन। अनि तपाईँ जस्तै ठुलो छ रे भनेपछि नवीनले कसरी यो काम गर्न सक्छ के बुढा?
त्यो नवीन त यत्रोको दुई बित्ताको छ
हेर लाठी, तिमीलाई मैले छुए पनि छैन, हेरे पनि छैन।
होइन। तपाईँले हो त भनेकै छैन त, बा जत्रो
उसले
यस्तै औँठी नि थियो।
हेर यो लाठीको कुरा, हेर लाठीको कुरा, हेर अनावश्यक त्यसै अब होरे होरे। त्यो नवीनको भन्ने होइन, नवीन भन्छ नि, डल्लो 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 डल्लो
अनि औँठी नि त मिलो अरे त फेरि के हो
यस्तो यस्तो औँठी, यस्तो औँठी, यस्तो लुगा, यस्तो टोपी, यस्तो जुत्ता। पसलमा हेर सुन बारी, पसलमा जसले पनि किन्छ एक नासको बो भनेर हुन्छ। के हेरेको ठुल्ठुलो यसो गरेर
यो मान्छे हो।
लाठी
मान्छे यो हो कि होइन?
लाठी चिनेको रहन्छ
अनि औँठी चाहिँ यो, अनि उतापट्टिको चाहिँ त्यो थाहा भएन।
के दशा लाग्यो
अनि त्यसलाई थाहा रहन्छ। अनि मलाई भनेर हुन्छ त जा अगाडि अक्षरमा बढेर आएर बुढाको इज्जत खोल्छ त हो।
मैले खोले हो कि के गरेको? यो औँठीले त पत्ता त लाउन लाग्यो त बुहारी, हेर
मैले के हेर्ने? तिम्रो पहिला तिमीले हेर, तिम्रो पोइको आनी बिहान त तिमीलाई थाहा होला।
यस्तो औँठी त पसलमा लाखौँ हुन्छ, लाखौँ
लाखौँ त हुन्छ त।
लाखौँ जाने हुन्छ, लाखौँ जानेले लाखौँ देखाएर हुन्छ।
त मैले अहिले यसो गेस गर्दा कि तैँले नै गरेको जस्तो लाग्यो। म त तपाईँ हजुर त अब भन्दा भन्दैन, म त किन गराउँदैन म?
तँ नगर, तँ बढी बढी नबोल।
तँ नै हो यसलाई भुँडी बोकाएको, तिमी नै हो भने चाहिँ तँलाई म यो घरमा यहाँ झुन्डाएर तँलाई म कसरी तर्पै तर्पै मार्छु नि।
लाठी हेर, मान्छे राम्रोसँग चिन्ने अलि राम्रोसँग, छोरा भई नबोल।
ले जुठे बा,
के हो के हो यो?
के अब सब
ए लाठी
ल
तले जुठे बा
अब चिन राम्रोसँग।
यहाँ तपाईँ चुप लाग्नु भयो, तपाईँ चुप लाग्नु। यो हो अर्को थियो, ऊ नि अर्को छ, ऊ त होइन मोटो छ।
के कुरा कै मैले बुझिनँ।
मेरो बहिनीलाई कसले भुँडी बोकाएको यहाँ?
अब मुखमा पुरै कालो लाएर ढाकेर आउँछ अरे। यो लाटी मान्छे मुख बोल्न सक्दिनँ। अब मान्छे बाले भन्नुहुन्छ तपाईँलाई रङ्गे हात भेट्या अरे हिजो यहाँ के गर्नुभएको थियो रङ्गे हात। अब बहिनीले भन्छ अल्को थियो बा जस्तै अल्को थियो अरे, अब तपाईँ होइन अल्को भइसके पछाडि अब उनी भाइ जस्तो हो कि भनेको मोटो थियो भन्छ, के लुगा अलि बाक्लो लाएर मोटो हो कि?
के हुनु पर्यो उहिले?
हेर त राम्रो छ, ए हेर त, ए हेर त यहाँ
कहाँ जुठे बा के हो हेर्नु, यस्तो फसाउनु खोजे जस्तो मलाई, म यस्तो लाठीसँग मलाई नफसाउनु
हो लाटी
मैले एकछिन मैले के भनेखेरिमा
खोज्नु है।
सानो छ ठुलो थियो।
हिजो म यहाँ आएको थियो, म काकीले भेट्नु भनेर आएको थियो।
यहाँ त झन् म छोपेर यस्तो दुःख छु, हेर्नु है जुठो बुवा।
कस्तो घाँडो आयो लाग्यो कि के सुन्नु पर्यो कि यति
ए
अनि त्यो मान्छेले खोज्न चाहिँ कहाँ जाने त अब?
प्रकारले।
के भन्छ के भन्छ है, टाउको दुखेर फुट्ने जस्तो भयो।
ए लाटी, ए लाटी, हिजो त तिमीहरू दुईजना यहीँ बसेको कि होइन? यो हो कि होइन?
हिजो म आएर म किन आइस भन्नुभयो, मैले आएर काकी भेट्न आएको भन्दाखेरिमा अनि काकी भेट्नु मैले आउँदाखेरिमा काकी घरमा हुनुहुन्थ्यो। आज म आएँ, काकी आज घरमा रहेनछ भन्दाखेरिमा जबरजस्ती आउने मेरो के मेरो भनेर मलाई ऊ गर्नुभएको होइन। तर मेरो बच्चा होइन, उसले बोकेको पेट
मेरो आँखाले देखेर यहीँ बसेर गफ गरेको।
ए बा बसेको देखेको भरमा त्यस्ता कुरा गर्न मिल्दैन के। उसलाई पनि त मुख बोल्न नसके नि आफूलाई छोको आफू बसेको खाएको मान्छे त यत्तिको हो भनेर त अन्धालाई त थाहा हुन्छ भने ऊ त आँखा देख्ने मान्छे हो के। अर्को थियो मोटो थियो भन्छ त यो कि तपाईँले यसलाई जबरजस्ती भिडाउन खोज्नुको कारण के? यो सोझो छ, यो लाटो छ, यसको बोल्दिने कोही छैन भनेर तपाईँले यस्तो गरेको?
मलाई पनि अहिले बालाई शङ्का लाग्न लाग्यो है जुठे बा।
हेर बुहारी, तिमी ठुल्ठुलो ठुलो नगरौ। यहाँ मेरो अगाडि अस्ति यहीँ भेटेको यही मान्छे हो।
भनेर उसकै हुनुपर्छ क्या।
त बढी भएर आउँछ
काकालाई त लागेको छ यताउति भनेपछि
मलाई जुठे बा है,
ल तल
ए
छोड्नु छोड्नु, मलाई त बालै शङ्का लाग्न थाल्यो।
जानु दाइ, तपाईँ जानु जानु।
यसो झ्याउमा फेरि मलाई आइबाबा फसायो भने सिधै खुकुरी ल्याएर काटिदिन्छु।
ल ल ल ल तँ आएको
ल जा ल बा, मलाई नि तपाईँले शङ्का लाग्नु लाग्यो, तपाईँले मलाई पनि फसाउनु जस्तो कुरा हान्नु, म लागेँ।
बुझ राम्रोसँग
मलाई लाठीसँग मिल्दैन।
त्यो बुझ भनिराख्नु। धेरै आफू मात्रै यहाँ जित्ने कुरा नगर। यहाँ ऊ ल्याउँदा पनि होइन ऊ, अनि उसले होइन भनेपछि त
नगर बुढी। मैले होइन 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 भनेको
तपाईँले हो त भनेकै छैन त, तपाईँ जस्तो अर्को
खुस्किसक्यो क्या यो, खुस्किसक्यो उयो हो।
बढी बोल्छस्।
कुरा सुनेर मराइ अहिले म एक चट्कन लगाएर अनि यहाँ खुत्रुकै पारिदिन्छु नि। यसले हो
यसले हो होइन, यसले
कहिले होइन भन्छ, कहिले के।
ए बुहारी, जुन
यसलाई त म त मारिदिन्छु क्या, मारिदिन्छु मैले।
राम्ररी सोच के, राम्ररी सोच।
कति सोध्ने के, कति सोध्ने, कति सोध्ने,
सब बुझ, राम्रोसँग बुझ्छ। अब
पागल भइसकेँ म त।
त्यतिखेर त्यसको त्यो यो छोपेको होला, यसले भनेको अनुसार यो छोपे होला यस्तो पनि सोच।
अलि राम्रोसँग बुझ सबै कुरो। बुहारी होला मारिदिन्छु।
म त के गर्ने कि आमा, दिक्क लगाइसक्यो। यसैलाई पाल्नको धौ छ, बच्चा फालिदिउँ भन्दा नि मान्दिने, अब कसको हो भन्दा यसैको हो भनेर पत्ता पनि लाग्दैन।
अब के गर्ने त अब? ऊ रिसाएर यसरी ठेलेर गयो भित्र। अब तिम्रो ससुरा त्यस्तै गरी गयो।
यस्तै गर्छ यस्तै गर्छ, अब के थाहा हुन्छ र? यस्तै यस्तै गरेको भरमा अब को कोलाई नाप्दै हिँड्ने त नि मैले।
अब के चाहिँ गर्ने होला? अझै एक दुई दिन हेरौँ। अझै अब पेट त त्यति देखाएको छैन। अब कसै नि पत्ता लागेन भने अब के गर्ने त? राख्छौ कि फ्याँक्छौ कि के गर्छौ कि कसलाई के गर्छौ कि गर आफै।
अब फ्याँकिदिउँ भन्दा मान्दिने क्या त्यसले।
जबरजस्ती औषधि खुवाइदिनुपर्छ थाहा नदिइकन। यसरी यो खाऊ, यो खाएपछि यो जान्छ भनेर भनेर खुवाउने हो र त्यो भन्ने चिज त? त्यसलाई त यो औषधि हो, यो बच्चा बढाउँछ, यो बच्चा बढ्छ, बच्चालाई राम्रो हुन्छ भनेर कुरा त्यसरी बहाना बनाएर खुवाउनुपर्छ।
गैर कानुनी हुन्छ अरे क्या, अपराध हुन्छ अरे त्यस्तो। आमालाई थाहा नदिकन फालेको जेल जान पर्छ अरे।
जानुपर्छ भनेर सबैजनालाई भन्दै हिँडेर
थाहा पाइसकेछन् गाउँभरि हल्ला चले होइन,
अब होइन रहेछ भनिदिने नि। अब उस्तै के गर्यो भने अब मैले भन्नु यति हो, अब जे गर्छ गर, म गर्नु सक्दैन।
सबैले त्यही भन्छन् के मलाई। मलाई कति टेन्सन होला सोच्नु न एकचोटि।
मैले के गरौँ त? म मरेर तँलाई शान्ति हुन्छ भने मलाई मारिदेऊ बरु, तेरो बहिनीले बचाएर राख।
मर्नु त त्यही मरे शान्ति हुन्छ मलाई त बरु।
त्यही त, तँलाई तेरो बहिनीलाई मारेर त जेल गएर मजाले आनन्दले बस्नु पाउँछ भनेर होला नि, राम्रो हुन्छ नि। बच्चालाई मारिदिउँ भन्दा पनि जेल हुन्छ रे भन्ने, बहिनी मारेर जान्छु रे।
नथिचेर हुने जम म त्यही ढुङ्गो लगाएर त्यसको टाउकै टाउकोमा हानेर अनि रगतमे बनाएर मारिदिन्छु, आनन्द हुन्छ। अनि
मारे मार, पाले पाल राखिराख, म केही भन्नु सक्दैन अब तिमीहरू।
एउटा केही आधार एउटा केही उ त हुनपर्छ नि त। अब कोला कोला नाप्दै हिँड्ने कि मोटर अर्को छ भनेर को छ भनेर गाउँभरि कसको घर घरै जाने म?
त्यस्तो बच्चा यस्तो भनेर रमाउन चाहिँ जान्ने, अब त्यसलाई अब त्यस्तो ऊ भइसकेपछि
सबैको घर लिएर गएर सबै छोरा मान्छेलाई देखाउँछु। ओइ लाठी आइज छिटो आइज, जाने वा हिँड आइज, नरिसी आइज। मलाई हेर मैले फेरि खाँदिन्छु तँलाई फेरि। म सबैको घर लिएर गएर सबै घरको छोरा मान्छे देखाउँछु, जो हो त्यसलाई हो भन है। चिन्छेस् होला नि जिउडाले हेर त,
अनुहार पो यो फेस पो देखेन त, देख्दैन त।
खुट्टा देखिस् होला, खुट्टाको चप्पल देखिस् होला। अब औँठी नि मिल्दो छ भन्छ फेरि कि त्यही बा त्यही डराएर हो कि उनको बुढाले हो र?
यहाँको बाले हो, मेरो बुढाले हो।
यस्तो रिसिन्छ कि यसलाई त न्याक्केर फाल्न बानी हुन्छ कि मलाई।
निचोरेर यो फ्याँक्दिउँ, फ्याँक्ने यस्तो गर्छन्। अब बसिराख यहाँ, यस गुरुक्क निकालेर पठाइदिउँ, जहाँ जान्छ जान्छ।
कहाँ पठाउनु त नि माया लाग्छ नि त मलाई त, मेरो त खुन हो।
तँलाई मार्नलाई चाहिँ माया नलाग्ने, निकालेर पठाउँदा चाहिँ माया लाग्ने।
साँच्चै चाहिँ कहाँ मार्छु र रिसको बेलामा पो भनेको हो त। नछौ बाउ त जाऊ, बाबुआमा मरेर गइसके, यही एउटा त हो नि मेरो माइती चाहिँ।
दुवैजना मर्दैछ भने त्यसले गर्दा हो।
नगर के नगर,
अहिले चट्कन दिउँ,
भयो कि आमा छोड्नु, नुन नुन नमोर हिँड।
साह्रै इज्जत गर्यो त्यो।
म सबैको घर लगेर सोधेर लिएर आउँछु। सबैको घर जिउ डाल चप्पल सबै कुरा याद गर है। कान त देखिथिस् होला नि, कान त देखिथिस् होला नि, के जम्मै ढाक्छ, जम्मै केही देखिन्न। कति आइडिया लगाएको रहेछ त नि, जम्मै ढाकेर यही आँखा र थुतुनो मात्रै देखाउने।
अनि त्यतिखेर त्यसको यो सबै निकालिदिन सकेन त, मान्छे त मोटो छ त, खाएको त्यति खाएको त छ त बल त।
कुनले हामीलाई त धकेलेर यहाँ। अब भेट्दा गर्छेस्? भेट्न अहिले नै आछ।
कहाँ हो ऊ के अरे त्यो के ल्याउँछु के थाहा मलाई, त्यसको
त्यहाँ त्यही आएको थियो, त्यही बच्चाको बाउ आएको थियो। ए तिमी आमा पनि उस्तै लाटे छिन् के, एकछिन त्यहाँ कुरेर लुकेर हेरे भए हुन्थेन को हो भनेर।
मलाई के थाहा त, मलाई त खोइ के भयो यस्तो यस्तो मात्र भने यस्तो भने रिस उठ्यो लिएर आएको मैले घर।
त्यही बस भनेर गयो।
अनि आउँछ भनेको थियो,
खानेकुरा लिएर आउँछ अरे धेरै। को रहेछ त, के को रहेछ अपराधी?
फेरि त्यहीँ लगेर राखौँ के हो त्यसो भए।
त्यहीँ त किन आउँथ्यो र, यसलाई एक्लै छोडिदिएपछि आउने रहेछ क्या के बरु।
त्यो दाइ एक्लै त्यहाँतिरै त्यहाँ बस्ने ठाउँ त्यहीँ होइन,
अहिले पछि भेट्दा कहाँ बस्छेस्? त्यहीँ बस्छेस्?
त्यहीँ नै।
ए ल जा अहिले त त्यतै जा त, जा त्यतै बस, हामी परबाट आउँछौँ।
त्यसो भए त्यहीँ छोडिदिउँ हामी। जाऊ कसले,
त्यसले पिट्दैन पिट्दैन, जा हामी नै आउँछौँ क्या पछि पछि।
हामी लुकेर हेर्छौँ।
रङ्ग्या छोप्न आउँछौँ, जा। जा।
डर त अलिअलि छ कि अझै धम्की दिएको हो के हो त्यो मान्छेले के हो।
के गरेको के गरेको हो त नि भाइ? छ्या
जाउँ जाउँ हामी पनि यसो पछाडिबाट
ऊ ढोका लाउनु त, त्यो मुर्दालाई त मैले भेटेँ भने त त्यसको त म त फक्लकै मार्छु नि, मलाई कति दुःख दिएछ भने त यही मनलाई थाहा छ।
लुचौँ, हामी पनि लुकी लुकी हेरौँ जाउँ। भाग्यो भाग्यो भाग्यो, यसले त यो को रहेछ समात बुहारी समात।
यो को हो?
यो बोल किन यो लाटो हो र यो?
यो को हो? यो भाग्न खोजेछ कि यो भाग्न खोजेछ?
खुट्टा तान खुट्टा तान तान तान।
लडा मेरो
अब म चाहिँ लड्यो बुढो। यसले त
भगवान, हेर त आमा,
अझ मुख लुकाउँछस्, अझ मुख लुकाउँछस्, तँलाई मार्छु म, तँलाई यस्तो गरेर बुहारीलाई, बुहारीको बहिनीलाई यस्तो गर्नु तँलाई लाज हुन्छ न? तेरो त अनुहार सुनुहार म के पनि बोलाउँदैन।
आफूले गल्ती गरेर मलाई आरोप लगाउने भाग्नै पाउँदैन।
कहाँ जान्छ?
अब आफूले गल्ती गरेर मलाई आरोप लगाएर पापी बुढो
त्यो भागेर नि कहाँ जान्छ र यो?
अब त चिनिहाल्यो, भागेर कहाँ जान्छ त?
त्यो डोरी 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 हात बाँधिदिनुपर्छ यसको।
एमा
जाऊ जाऊ जाऊ, कहाँ जान्छ यो?
कहाँ जान दिन्छु र मैले? म कहाँ जान दिन्छ र यसलाई? यसलाई
हात बाँधिदिनु
त उठी उडी हान्छु यसलाई। यसलाई
पापी बुढो
दल तिमी आफै दल थाक्यो।
कहाँ जान्छ र त्यो भागेर भनेको के? कहाँ
भरे घरमै आउनु परिहाल्छ त्यो।
अब जान्छ नि त भरे। ऊ आफूले गल्ती गर्ने अनि मलाई आरोप लगाउनुहुन्छ।
कहाँबाट आइपुग्नु भयो त तपाईँ?
मैले त पसल गएको थिएँ अनि आउँदा आउँदाखेरिमा चाहिँ यहाँ भेटेको।
ए मेरो बुढोको इज्जत छ, इज्जतदार मान्छे भन्छौ त आमा।
इज्जतदार भनेर मलाई सोधी सोधी यस्तो काम गरेको हो त? उसले चिनेको भएको भए त मैले यसलाई गाली गर्थ्यो, त्यसलाई मैले त्यो घरमा राख्थ्यो। अझ के तँलाई सोध्ने त्यतिखेर त्यस्तो गर्न सकेन?
अब के गर्ने हो?
अब
त्यतिखेर तैँले यस्तो गरेर यो निकालेर मुख हेर्न सकेन?
हेर्नु यो
यो लाठी पनि सोझी छ, मुख मात्रै नबोल्ने हो, सबै बाँकी छ, बिचरा आवाज नआएर मात्रै हो।
लाटो लाटो मान्छे, सोझो मान्छे कसैले माया देखाउँदा फिरिक्क भइहाल्छ के मनामा। तिम्रो कोही तिमीलाई दोष दिएको होइन, अब त्यसलाई बलात्कारको केसमा हालेर त्यसलाई जेल हालिदिनुपर्छ, बुझ्छौ कि नै?
अनि दोष चाहिँ मलाई किन दोष दिएको त?
भोलि हुन्न भन्यौ भने तिम्रो
के को हुन्न न सुन्न लैजा, मेरो लागि मरि त्यो। अब
ल यसलाई म अहिले नै थानामा गएर त्यो लाटो मान्छेलाई
यस्तो पुलिसमा फोन हान न, एकछिन लिन आउँछ।
लिन आउन पर्दैन, हामी वहीँ गएर बलात्कारको केस हाल्दैছি, यसलाई खोज्छन् पुलिसले।
त्यो टकटकाउनु होइन, यही सुतो लिएर जाने हो क्या?
ए अँ त्यो त वहीँ लगाउँ।
राक्षस अलक्षिणी।
ल म थाना गएँ यसलाई लिएर। अब फाल्छस् कि पाउँछस् त? फाल्दिनस्?
अब मैले यसलाई साउता भन्नु पर्यो,
अब परो त के गर्नु त अब?
सासु भनेर खोज्यो ढोक्ने त अलक्षिणी। तँलाई तेरो बहिनीले यही घरमा राख्ने विचार भएर यस्तो तिमीहरूको चाहिँ प्लान यस्तो भएको होला।
मैले त ए
फ्याँक्ने अब फ्याँक्ने, यसले पनि यसलाई पनि
भल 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 भयो भयो, अब नै हुने
नगर क्या आमा,
लै तँलाई
कुरा भइहाल्यो। अब हामी चौकी जानु, चौकी गएपछि रिपोर्ट पछि सबै यहाँ आउँछ।
तपाईँ जानु पर्दैन, म र ऊ गएर रिपोर्ट हालेर आउँछ नि, तिमी तिम्रो पहिला खोजेर राख त।
खोज्दिनँ म घरतिर गएँ। लु जा, जेसुकै गर।
यो बच्चा फाल्दिन पर्छ। मेरो सासूको पोइ हो त, अनि त मेरी सासू हुन्छेस्, बहिनीको सासू हुन्छेस् त, दिदीको सासू हुन्छेस्। लाटी त लाटी, लाटी नै छ क्या यो बुढी।
ल अब म पनि गएँ, अब जे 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 गर्नु गर्नु
त जुठेलाई खोजेर्दै गर्नु होला, हामी पुलिस थाना गएर आउँछौँ। ल हिँड, फाल्न पर्छ यो बच्चा है।
जान्छ यतै म यताबाट गएर खोज्छु म।
म त यही हानिदिउँ पेटमा। हिँड हिँड पुलिस थानामा भन्ने मलाई बलात्कार गरेको भन है।
जुठे, क्या तैँले ठुलो अपराध गरिस्। गाउँ ठाउँ इष्टमित्रको अगाडि मैले नाक के गरी देखाएर हिँड्नु, साइनो के पर्ने, नातो के पर्ने। हे जुठे, तेरो बुद्धि तेरो मोती कहाँबाट, तेरो बुद्धि र मोती त कहाँ लुकिस् तेरो? यस्तो पछुताउनु पर्ने दिन अगाडि देखा भए आज यो दिन आउँदैन त जुठे। तैँले खाइस् अब ठुलो भाग, के के न गर्छु कसो न गर्छु भनेर हिँडेको थिएँ नि ठाडो भएर, मैमता भएर। र आज यस्तो दिन मेरो गाउँ टोल छिमेकी दाजुभाइ इष्टमित्र कुल कुटुम्ब मामाले ससुराली के अनुहार देखाउनु। धिक्कार जा जुठे, त फस्नु फसिस् त, तेरो बुद्धिले, तेरो बुद्धि कहाँ कहाँ छ, के के न गरे भन्थिस्। हेर क्या दुःख पाइस् नि जुठे। अब बुढेसकालमा त कहाँ गएर खान्छस्, कहाँ गएर त सुकुम्बासी बनेर बस्छस् जुठे। अब गर्नु गरिहालिस्, गाउँ टोल छिमेकीलाई घात बनाइहालिस् जुठे। अब सुकुम्बासी बन्ने कहाँ, कहाँ गएर खाने, कहाँ बस्ने? र जुठेले गर्नु गर्यो, गर्नु गर्यो।